ट्रस्टको चेयरम्यान श्रीमान सुभाष घिसिङज्यू, श्रीमान सोछिरिङ लेप्चा।
आउनु भएन। मेरो समाधान सुरु गर्नु अगाडि आजको चिफ गेस्ट हाम्रो board member West Bengal Khadi and Village Industry बोर्डको श्रीमती शारदा राई सुब्बाको अनुमति लिँदै अनि हाम्रो चेयरम्यान मनी ट्रस्टको द्वारा यो प्रोजेक्टको बारेमा केही डिटेल्सहरू तपाईँहरूलाई म सुनाउन। यसमा पनि दिनको हिसाबमा हुन्छ, तपाईँहरूले कति दिनमा कति सिकेको, अनि त्यही सिकेको अनुसारमा चाहिँ तपाईँहरूले यसले चाहिँ पछि गएर पनि तपाईँलाई बेनिफिट हुन्छ। 3 महिनाको ट्रेनिङमा तपाईँले मोस्ट ट्रेनिङमा ध्यान दिएको हुन्छ, किनभने यो ट्रेनिङ मात्रै होइन, तपाईँहरूलाई हामीले प्रिमताम यहाँनिर प्रिमतामको जग्गामा तपाईँहरूलाई ल्याइदिएको छौँ।
ज्यूद्वारा हामी प्रोजेक्टको विषयमा केही कुराहरू सुन्नेछौँ।
यसमा के हुन्छ भने तपाईँले ट्रेनिङ गर्दाखेरि धेरै टाइम पाउनु हुँदैन, किनभने यहाँनिर कम्ती स्पेसेस जग्गाहरू छ र तपाईँहरूलाई सिफ्टिङ वाइज टाइम हो, किनभने तपाईँहरूलाई ट्रेनिङ मन्डे टु फ्राइडे हुन्छ, मन्डे टु फ्राइडे हुन्छ तपाईँको ट्रेनिङ र स्याटरडे सन्डे छुट्टी हुन्छ। ट्रेनिङमा पनि तपाईँको के हो यो ट्रेनिङ र के हो यो तपाईँहरूको यो ह्यान्डलुम ट्रेनिङ हो, यो हाते तान भन्ने तपाईँले सुन्नु भएको छ होला। यो तानको बारेमा यो चाहिँ स्पेसली
कतिवटा सकेर 27वटा, मैले यो चाहिँ 28वटा आज हामी उद्घाटन गर्नु गइरहेछ। र हेर्नुहोस्, प्रायः प्रायः तपाईँहरूले कति एसएचजीमा तपाईँहरू कतिजना हुनुहुन्छ? एसएचजीमा छ सबैजना छ? कतिजना हुनुहुन्छ? सबैजना छ? सबैजना। हेर्नु, सँगसँगै मेरो प्रेसको भाइहरू जहिले पनि उहाँहरूले मनी ट्रस्टको जुन चाहिँ कार्यलाई मानिसहरू समक्ष लाने अनि हामीलाई विशेष गरिकन प्रोजेक्ट इम्प्लिमेन्ट गर्नु पनि गाह्रो हुन्छ, किनभने मान्छेलाई जानकारी हुँदैन, हामीले गएर पनि गर्नु सक्दैनौँ सबै ठाउँमा र उहाँहरूको माध्यमबाट त्यसरी नै हामी गाउँहरूमा जोडिँदै जाँदैछौँ।
प्रशिक्षण लिनलाई, ट्रेनिङ लिनलाई उपस्थित हुनुभएका सबै बहिनीहरू, गाउँका अन्य दाजुभाइहरू अनि सधैँ हाम्रो।
कालिम्पोङको खण्ड 1 अन्तर्गत पर्ने प्रिमताममा पनि रेलीपारी जो एउटा गाउँ छ प्रिमताम, त्यहाँ पनि कालिम्पोङ क्राफ्टको हातेतान प्रशिक्षण केन्द्रको उद्घाटन भएको छ। र यो केन्द्रमा विशेष गरिकन जुन चाहिँ यो पहल मनी ट्रस्टले विगत 2 वर्षदेखि चलाउँदै आइरहेको छ र यो कार्यक्रम पश्चिम बङ्गाल खादी एवं ग्राम विकास परिषदको तत्वावधानमा यो हामीले गर्दै आइरहेका छौँ। ट्रस्टले Money Trust as a implementing agency यहाँ काम गरिरहेको छ र विशेष गरिकन यो क्षेत्रमा जति पनि दिदीबहिनीहरू छन् उहाँहरूलाई स्वावलम्बी बनाउने एउटा उद्देश्य लिएर यो प्रशिक्षण केन्द्रको यहाँनिर आज उद्घाटन गरिएको हो। र यो ट्रेनिङ सेन्टर केवल 3 महिना प्रशिक्षण दिएर सकिने होइन, यसलाई हामीले प्रोडक्सन सेन्टरको पनि एउटा प्रावधान राखेको छ। तर यहाँ दार्जिलिङ अनि कालेबुङ जिल्लामा चाहिँ एउटा के समस्या हामीलाई आइरहेको छ भन्दाखेरि चाहिँ बेसी जस्तो जमिनहरू चिया बगानहरू भएको कारणले गर्दाखेरि यो जुन चाहिँ प्रोडक्सन सेन्टर बनाउनमा हामीलाई एउटा अलिकति बाधा आइरहेको छ, किनभने ल्यान्ड ट्रान्सफरको कुराहरू अलिकति यहाँ यो बाधा हाम्रो माझमा आइरहेको छ। किनभने प्रोडक्सन सेन्टर बनाउनु लागि यो जो पनि जमिन छ त्यो West Bengal Khadi and Village इन्डस्ट्रीको बोर्डको नाममा ट्रान्सफर हामीले गर्नुपर्ने हुन्छ र उहाँहरूले यो प्रोडक्सन सेन्टर चाहिँ जहाँनिर चाहिँ दिदीबहिनीहरू घरैमा बसेर उहाँहरूले अब नियमित रूपमा त्यहाँ काम गरेर उत्पादन गर्ने अनि त्यो उत्पादन भएको सामानहरूलाई पनि मनी ट्रस्टले जुन चाहिँ एउटा कालिम्पोङ क्राफ्ट भनेर एउटा ब्रान्ड सुरु गरेको छ, त्यो ब्रान्ड अन्तर्गत हामीले विभिन्न जग्गाहरूमा लगेर बिक्री गर्ने अनि सँगसँगै जुन चाहिँ डिपार्टमेन्ट अफ एमएसएमईको जुन चाहिँ तत्त्वावधानमा यो विगत वर्ष जुन चाहिँ मुख्यमन्त्रीले जुन चाहिँ आर्ट एन्ड ह्यान्डिक्राफ्ट सेन्टर उद्घाटन गरेको छ, जो अहिले फिलहाल दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको 6वटा जग्गामा अहिले त्यो स्थित छ। त्यहाँ हामीले यो जति पनि गाउँमा बने गाउँका जति पनि आर्टिसनहरूले बनाएको जुन चाहिँ प्रडक्टहरू छ त्यो हामीले त्यहाँ मार्केटिङ अहिले गर्दै आइरहेको नै छौँ र आशा छ यो प्रिमताममा हामीलाई यो जमिनको समस्या पर्दैन होला, किनभने यो जग्गा खासमल एरियामा पर्ने कारणले गर्दा र यहाँ एक दुईजना जमिनदाताहरू पनि निक्लिएको छ र यहाँ चाँडै हामी जमिनहरू ट्रान्सफर भएको खण्डमा हामी यहाँनिर प्रोडक्सन सेन्टर पनि चाँडै सुरु गर्न सक्छौँ, ताकि जुन यो दिदीबहिनीहरूले 3 महिनाको जुन चाहिँ कार्यक्रम छ यसलाई निरन्तरता दिन सकोस् अनि यो जग्गाको एउटा विकास हुन सकोस् भन्ने हामी आशावादी छौँ।
यसले स्वावलम्बी बन्नमा निश्चय नै सहयोग गर्छ, तर यति हो, हाम्रो दिदीबहिनीहरूले चाहिँ यसलाई ध्यान लगाएर ट्रेनिङ लिनु पर्यो। त्यसको बादमा अब उनीहरूले यो ट्रेनिङ लिएर त्यो लुमबाट के के उत्पादन गर्नु सक्छ त्यो उनीहरूको आफ्नो आइडिया हुनु पर्यो, सोच हुनु पर्यो। यसबाट उनीहरूले सल तयारी गर्नु सक्छ, त्यो बुनेकोबाट उहाँहरूले कोटहरू बनाउन सक्छ, जाडोमा लगाउने कोट या त गरममा लगाउने भने कटनबाट गर्नु पर्यो, जाडोमा लगाउने भने उलनबाट हुन्छ। त्यसबाट उहाँहरूले ब्यागहरू बनाउन सक्छ, सोफामा युज गर्ने म्याटहरू बनाउन सक्छ, डाइनिङ टेबलको म्याट सेटहरू बनाउन सक्छ, केही पनि बनाउन सक्छ उनीहरूले। त्यसबाट कटनको युज गऱ्यो भने उनीहरूले कमिजहरू बनाउने, विभिन्न अब ड्रेस मेटेरियलहरू तयारी गर्नु सक्छ। तर सबैभन्दा पहिला चाहिँ उहाँहरूले चाहिँ ट्रेनिङ चाहिँ ठिकसित लिनु पर्यो र त्यसमा अब लगनशील हुनु पर्यो, आफ्नो आइडिया पनि लगाउनु पर्यो। अहिले विश्व बजारमा नै एकदमै यो इको फ्रेन्डली प्रडक्टहरूको माग छ र त्यस्तो प्रडक्टहरू निकाल्नमा उनीहरूले यस लुमलाई प्रयोग गर्नु सक्छ। कस्तो प्रकारले चाहिँ यो ट्रेनिङलाई लिएर उनीहरूले स्वावलम्बी बन्नुपर्ने हो, कसरी अरूलाई पनि यसमा जोडेर धेरै थुप्रैलाई स्वावलम्बी बनाउनु पर्ने हो, त्यो चाहिँ अब ट्रेनिङ गर्ने बहिनीहरू र यो इलाकामा दिदीबहिनीहरूलाई डोर्याउने बहिनीहरूको आइडियामाथि निर्भर छ। त्यसको साथसाथमा बिक्री व्यवस्थाको लागि सरकारले निश्चय नै त्यसमा सहयोग गर्छ र अन्य सहयोगहरू चाहिएको खण्डमा पनि सरकारले निश्चय नै सहयोग गर्छ। र यो 28औँ ट्रेनिङ केन्द्र हो। मनी ट्रस्ट र West Bengal Khadi and Village Industries बोर्डले मिलेर गरेको हो यो। र यस्तो ट्रेनिङ सेन्टरहरू पहाडमा अझै थुप्रै ठाउँहरूमा खोल्ने योजना छ। यसमाथि हाम्रो कोसिस हुँदैछ। अन्य जग्गाहरूमा पनि यस्तो पछाडिएको गाउँहरू थुप्रै छ र थुप्रै दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएर उनीहरूलाई उत्पादन क्षेत्रमा लगाउन सक्यौँ भने धेरै उत्पादन गर्न सकिन्छ र धेरै उत्पादन गर्न सकियो भने त्यो बजारको माग पुरा गर्न सकिन्छ। पहिला पहिलाको ट्रेनिङहरूमा ट्रेनिङ दियो छोड्यो, तर यसपालि मनी ट्रस्टसित मिलेर यो बोर्डले गरेको यस ट्रेनिङमा ट्रेनिङ गरेर त्यसै छोड्ने होइन, उनीहरूलाई ट्रेनिङको बादमा पनि उनीहरूलाई प्रडक्सन सेन्टर बनाएर उनीहरूले लिएको प्रशिक्षणलाई प्रयोग गरेर अझै ज्यादा लुमहरू दिएर उनीहरूले जति ज्यादा प्रडक्सन दिन सक्यो त्यति उनीहरूको बजार व्यवस्था गरिन्छ र यसरी गाउँमै माइक्रो लेभलमा भए पनि स्वउद्योगी बन्ने एउटा यो सुरुवात हो। यो राज्यको मुख्यमन्त्रीको विशेष उहाँको अनुप्रेरणामा र उहाँको सोचमा यो कामहरू हुँदैछ र आउने दिनमा अझै सुदूर सुदूर गाउँको दिदीबहिनीहरूलाई पनि यसमा सम्मिलित गराउने योजना छ।